नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै हर्क साम्पाङ पक्राउ बारे आयो ठुलो खबर। खानेपानी र विद्युतमा कर छुटको माग गर्दै माइती घरमा भयङ्कर प्रदर्शन। साउदीमा नेपाल एयरलाइन्सको नियमित उडान नहुँदा 4 लाख नेपाली यात्रामा भोग्दै समस्या। कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी पक्राउ। वन अतिक्रमण गरेर बनाइएको पक्की भवन भत्काइयो। हर्क साम्पाङले प्रधानमन्त्री मात्र खोजेपछि आशिका तामाङले भनिन्, हामी सांसदहरूको चाहिँ कुनै अस्तित्व छैन। बाजुरा हुम्ला सीमा विवाद घटना उच्चस्तरीय छानबिन गर्न धनगढीका मेयरको माग र थप 304 जना सहकारी पीडितले फिर्ता पाए बचत। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी प्रहरीले पक्राउ गरेको छ। जिल्ला अदालत सुनसरीको 2078 वैशाख 13 गतेको फैसलाले 20 वर्ष कैद सजाय ठहर भई फरार रहेका इटहरी उपमहानगरपालिका 7 बस्ने 41 वर्षीय दिनेश चौधरीलाई पक्राउ गरिएको हो। उनीमाथि प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। प्रहरीले अदालतका बुझाउने तयारी समेत गरिरहेको छ। त्यस्तै दर्शकबिन, धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले बाजुराको लाम्टामा भएको घटनाको छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्न माग गरेका छन्। बुधबार फेसबुकमा भिडियो सन्देश जारी गर्दै हमालले आफ्नो टोलीले त्यहाँ ड्रोन उडाएका कारण घटना नघटेको दावी गर्दै त्यसको छानबिन हुनुपर्ने माग गरेका हुन्। ड्रोन उडाएर लामपाटमा घटना घट्यो भनिएको छ, त्यो गलत हो। प्रहरी प्रशासनबाट जुन सूचना दिएको छ त्यो गलत छ, उनले भने। घटना जेठ 2 गते नै घटिसकेको उनले दावी गरे। 2 गते नै वडा सदस्यलाई पिटेर मर्न हालतमा पुर्याएर उसलाई उपचारको लागि पनि जान दिएको थिएन, कब्जा गरेर राखिएको थियो, उनले भने। उनको घर र रासन सबै कब्जा गरिएको उनले दावी गरेका छन्। तर त्यो विवादबारे आफूलाई पूर्व सूचना नभएको उनले बताएका छन्। उनले अगाडि भने, हामी 5 गते मात्रै पुगेको हो। त्यहाँ हामी पुग्नुभन्दा अगाडि त हिमाली गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतलाई पिटिसकेका थिए। त्यहाँको अरू कर्मचारीलाई पिटिसकेका थिए, मोबाइल खोसिसकेका थिए। ड्रोन उडाएर घटना भयो भन्नु हास्यास्पद रहेको उनले दावी गरेका छन्। आफू बाजुराको रानी सैन सुन्दर ठाउँ छ भनेर त्यहाँको प्रवर्धन गर्न टोलीसहित जान लागेको उनले बताएका छन्। तर विवादका कारण टोली नै लखिटिन परेको बताएका हुन्। रानी सैन धेरैलाई थाहा छैन। आन्तरिक पर्यटक बढ्दो भने भोलिको दिनमा राज्यको ध्यान जाला, बाटोघाटो पुग्ला, मान्छे पुगे त्यहाँको सामान बिक्री होला भन्ने हिसाबले त्यो सुन्दर ठाउँ देखाउन गएको हो। त्यो पवित्र उद्देश्य हो हाम्रो, उनले भने। तर घटनाका पात्रहरूका ड्रोन फुटालिएको, क्यामेरा खोसिएको र समाचार सङ्कलन पनि गर्न नदिएको उनले बताएका छन्। हाम्रो टिममा पनि पत्रकार जानुभएको थियो, उहाँहरूलाई समाचार सङ्कलन गर्न दिएन, उनले भने। यसको उच्चस्तरीय छानबिन हुनुपर्ने उनले माग गरे। यसको उच्चस्तरीय छानबिन होस् र छानबिन भएर दोषी को हो, दोषी ड्रोन उडाउने हामी दोषी हौँ, हाम्रो कारणले यो घटना भएको भने सजाय भोग्न तयार छौँ, उनले भने। प्रहरी प्रशासनबाट अफवाह फैलाइएको भन्दै उनले खेद प्रकट गरेका छन्। बाजुराको हिमाली गाउँपालिका 3 लामपाटमा अस्थायी प्रहरी चौकी निर्माण र सीमाको विषयमा मङ्गलबार विवाद भएको थियो। हुम्लाको खापुनाथ गाउँपालिकाका 2 थानी र लामपाटाका बासिन्दाबीच भएको झडपमा 6 जना घाइते भएका थिए। प्रहरीले पहिले भएको विवाद मिलाइसकेका अवस्थामा मेयर हमालको टोली ड्रोनसहित पुग्दा फेरि चर्किएर झडप भएको भनिएको छ। त्यस्तै दर्शकबिन, खानेपानीमा लगाइएको सबै प्रकारको कर छुटेको माग गर्दै उपभोक्ता अधिकार कर्मीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। खानेपानीमा समेत कर लगाउँदा उपभोक्ता मर्कामा परेको भन्दै खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घ नेपाल फोर्सवानले बुधबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले खानेपानीमा ल्याइएको कर छुट गर्नुपर्ने माग राखेका छन्। साथै उनीहरूले विद्युत महसुल छुटको समेत माग गरेका छन्। फेडवासका अध्यक्ष राजेन्द्र अर्यालले फेडवासले खानेपानीमा सरकारको 25% कर लगाउने प्रयास गरेको भन्दै तत्काल कर लगाउने निर्णय फिर्ता लिन माग गरे। खानेपानी क्षेत्रलाई सरकारले प्राथमिकतामा राखेर आवश्यक बजेट विनियोजन गर्नुपर्ने उनले बताएका छन्। प्रदर्शनमा सहभागीहरूले उपभोक्ताहरूको अधिकार सुनिश्चित गर, खानेपानीमा लगाइएको सबै प्रकारका कर छुट गर लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। त्यस्तै दर्शकबिन, साउदी अरबमा कार्यरत नेपाली समुदायहरूले नेपाल एयरलाइन्सको नियमित उडान सञ्चालनको माग पुनः उठाएका छन्। श्रमिकहरूको बढ्दो सङ्ख्या, यात्रा सहजीकरण, आपतकालीन व्यवस्थापन तथा राष्ट्रिय ध्वजवाहक सेवाको आवश्यकता औँल्याउँदै सरकारवालाहरूको नियमित उडान विस्तारमा सम्बन्धित निकायले प्राथमिकता दिनुपर्ने बताएका छन्। वैदेशिक रोजगारीका लागि साउदी अरब पुगेका नेपालीहरूका लागि हवाई सेवा केवल यात्राको विषय मात्र नभई आवश्यकता, पहुँच, सुरक्षा र आपतकालीन सहजीकरणसँग प्रत्यक्ष जोडिएको विषय बनेको समुदायको धारणा रहेको छ। साउदी अरबमा हाल करिब 4 लाख नेपाली कार्यरत रहेको अनुमान छ। विशेष गरी पूर्वी साउदी क्षेत्र दमाम, रियाद, जेद्दा लगायत विभिन्न स्थानमा कार्यरत नेपालीहरू नेपाल आउजाउका क्रममा अझै पनि विदेशी एयरलाइन्समा निर्भर हुनुपर्ने अवस्थाले श्रमिकलाई थप आर्थिक तथा व्यावहारिक समस्या निम्त्याउने उनको गुनासो छ। कतिपय नेपाली श्रमिकहरू नेपाल फर्कन वा पुनः कार्यस्थलमा आउन 500 देखि 1000 किलोमिटरसम्मको स्थल यात्रा गरेर दमामसम्म पुग्न बाध्य हुने गरेका छन्। यसले अतिरिक्त खर्च, समय व्यवस्थापन तथा यात्राको कठिनाई थप्ने गरेको श्रमिकहरू बताउँछन्। भने समुदाय नेतृत्वका अनुसार नेपाल एयरलाइन्सको नियमित उडान सञ्चालन हुन सके नेपाली श्रमिकले सहुलियतपूर्ण भाडादर, समय व्यवस्थापन तथा सहज हवाई पहुँचको लाभ लिन सक्ने छन्। विशेष गरी आपतकालीन अवस्थामा यात्रा गर्नुपर्ने नागरिकका लागि यसले महत्त्वपूर्ण राहत पुग्ने विश्वास गरिएको छ। त्यस्तै दर्शकबिन, धादिङमा वनको जग्गा अतिक्रमण गरेर निर्माण गरिएको पक्की व्यावसायिक भवन भत्काइएको छ। डिभिजन वन कार्यालय धादिङले पृथ्वी राजमार्ग अन्तर्गत बेनीघाट रोराङ गाउँपालिका 3 मा सार्वजनिक वन क्षेत्र मिचेर बनाइएको भवन डोजर प्रयोग गरी हटाइएको हो। डिभिजन वन कार्यालय धादिङका प्रमुख रोशना पोखरेलका अनुसार लामो समयदेखि विवादमा रहेको उक्त संरचना सर्वोच्च अदालतले 2079 सालमै हटाउन आदेश दिएको थियो। अदालतको आदेशपछि सम्बन्धित पक्षलाई पटक पटक सूचना तथा समय सीमा दिए पनि अटेर गरिएपछि अन्ततः भवन भत्काइएको उनले बताएका छन्। संरचना हटाउने कार्यमा जिल्ला प्रशासन कार्यालय धादिङ, जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी बल तथा डिभिजन वन कार्यालयको संयुक्त टोली परिचालन गरिएको थियो। डिभिजन वन कार्यालयका अनुसार सार्वजनिक तथा वन क्षेत्र अतिक्रमण गरेर निर्माण गरिएका संरचना विरुद्ध आगामी दिनमा पनि निगरानी र कारबाहीलाई निरन्तरता दिइनेछ। सबैभन्दा धेरै सामुदायिक वन रहेको धादिङमा यस्ता थुप्रै घर निर्माण भएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।